काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले, उहाँ त जनप्रतिनिधि हो नि, चाहे उहाँ स्वतन्त्र हो के हो अर्को पाटो कुरा हो। आफ्नो जनप्रतिनिधिलाई पनि समर्थन नगर भन्छ। पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ, त्यस्तो गर्न पाइन्छ? भयभरका ट्यापे प्रयोग गर्ने, ट्यापेहरू भन्छौँ विशेष गरेर खाना नपाएका ट्यापेहरू, यी जो सङ्गठनमा लागेर हिँडेका छन् नि तिनीहरू प्रयोग गर्ने, बडी बिल्डर जिम क्लबबाट केटाहरू ल्याएर आउने, सर्वसाधारण जनताले चाहिँ विरोध गरे भने तिनीहरूलाई कुट्ने। हिजो दरबार मार्गमा त्यो स्थिति देखियो। म अहिले पनि खुला चुनौती दिन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चुनौती दिइसक्नुभयो, पिट्ने त धेरै टाढाको कुरो छोड्नुहोस्, यसरी अब पब्लिकमाथि तपाईँलाई आँखा मात्र देखाउनु भयो भने तपाईँहरूलाई चाहिँ नेपाली जनता र हामीले छोड्छौँ जस्तो लाग्दैन। आच्यौ खाए बाच्यौ खाए झुसेबार होला। हिजोको जुन मैले भिडियो हेरेँ जो सार्वजनिक सामाजिक सञ्जालमा भएको थियो, यति सर्वसाधारण मान्छेलाई जाँड खाएका गुन्डाहरूले पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ, त्यस्तो गर्न पाइन्छ? प्रजातन्त्रमा के अधिकार छ? अनि त्यही भएर म अहिले के भनिरहेको छु भने यो राणा शासनभन्दा पनि ओली शासन खतरा देखियो। यो तानाशाही प्रवृत्ति जो राणा शासन जस्तो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा हामी खडा हुनुपर्नेछ। संसद सुरु भइदिएको भइदिए भए हामीले संसदबाट यसो जवाब माग्थ्यौँ, तर संसद अब छ। आफ्नो जनप्रतिनिधिको विरोध गर्न पनि पाउने अधिकार हुन्छ। अहिले मैले जुम्लाबाट जितेको हो, जुम्लाबाट मात्र होइन, म नेपालको प्रतिनिधि हो। अहिले यहीँभित्र बसेका साथीहरूले मेरो विरोध गर्न पाउनुहुन्छ, तपाईँहरूले मेरो विरुद्धमा बोल्न पाउनुहुन्छ, तपाईँले मेरो विरोध गर्न पाउनुहुन्छ। विरोध गर्न पाउनु नै प्रजातन्त्रको सबभन्दा ठुलो गहना नै यही हो प्रजातन्त्र। आज केपी ओलीको विरोधै गर्न नआउने, केपी ओली जनताले बनाएको प्रधानमन्त्री हो, हो कि होइन? केपी ओलीजी भने जनता बनाएको होइन, उहाँ सांसद मात्रै हो। उहाँहरूले कानुन बनाउनु भयो, संविधान के बनाउनु भयो भने आफै प्रधानमन्त्री बनिहाल्ने माथिबाट। ल यदि दम र हिम्मत छ भने खुला चुनौती हो, 84को चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, केपी ओली जहाँबाट चुनाव लड्छन् हामी नेपालका तमाम युवाहरू त्यहीँबाट चुनाव लडाउँछौँ। ल हामीलाई जिताएर देखाउनु न, त्यसपछि थाहा हुन्छ तिमीहरूको हैसियत कति छ। एउटा निर्वाचन क्षेत्रमा केन्द्रित हुने, 2-4 करोड पैसा खर्च गर्ने, अनि त्यहाँबाट जितेर आउने, आफै प्रधानमन्त्री भन्ने माथि, अनि जनतालाई के भन्ने? जनताले जितेका प्रतिनिधिले छानेको भनेपछि त्यस्तो किसिमको व्यवस्था ल्याउने। यिनीहरूले त्यो व्यवस्था किन ल्याएका छन् भन्ने कुरा पनि बुझ्न पर्यो तपाईँले, सबै दाजुभाइहरूले बुझ्न पर्यो यो कुरा। किन यिनीहरूले त्यो व्यवस्था ल्यायो भने यिनीहरूलाई 5 पटक 6 पटक प्रधानमन्त्री हुनु छ, पटक पटक प्रधानमन्त्री हुनु छ। ल जनतामा जाउँ त यिनीहरू एक कार्यकाल पनि यिनीहरूले अहिले जित्दैनन्। ल ती नेपालका जति मतदाता छन् ती सबैले भोट हाल्ने हो नि त। त्यो भए हुनाले अहिलेको मुद्दा चाहिँ मेयरहरूको पनि के हो भने अब जरैदेखि यिनीहरूलाई उखेलेर फाल्ने हो। किनभने यिनीहरूले अत्याचारको पनि एउटा सिमाना हुन्छ, सिमाना क्रस गरिसकेका छन्। हामी किन अरूभन्दा फरक छौँ भन्ने कुरा पनि देखाउनु पर्ने आवश्यकता देखिन्छ यहाँ। किनभने अहिलेको विषय परिस्थिति सिचुएसनले के देखाएको छ भने यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने लाइनमा हामी छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा छौँ। हामी राजासहितको प्रजातन्त्र मान्छौँ, किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले शासन गर्छ। राजाले अरू सुकै जेसुकै गरे पनि राजाले देश बेच्दैन। संसारका कुनै पनि राजाले आफ्नो देश बेचेको इतिहास छैन। आज तपाईँको जानुहोस् त एकछिन, एकैछिन जानुहोस्। अब आज प्रधानमन्त्री जाँदै हुनुहुन्छ न्युयोर्क, मैले त अस्ति भनी पनि सकेँ। 1963मा महेन्द्र सरकारको अमेरिकामा भ्रमण भएको छ। वासिङटन डिसी पुरै 3 दिन छुट्टी दिएको छ। त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ। त्यसपछि 1967मा उहाँ फेरि न्युयोर्क जानुभएको छ। न्युयोर्क पुरै सार्वजनिक बिदा दिएको छ राजाको स्वागतमा, त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ। 1983 80 83तिर वीरेन्द्र सरकारको सवारी भएको छ। वीरेन्द्र सरकारको सवारी हुँदै गर्दा त्यहाँ अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँका राष्ट्रपति रोनाल्ड रेगनले रात्रिभोज दिनुभएको छ। संसारकै उत्कृष्ट विश्वविद्यालय मध्येको हार्वर्डमा सम्बोधन भएको छ। तर अहिलेका यी प्रधानमन्त्रीहरू अब अहिले जान्छन् कहाँ? भोलि न्युयोर्क जान्छन्, कोठाभित्र अमेरिकाको राष्ट्रपतिसँग फोटो खिचेर आउँछन् यिनीहरू। यिनीहरूको हैसियत, यिनीहरूको ल्याकत भनेको अमेरिकाको एउटा कर्मचारीको जुनियर, यहाँको राजदूतभन्दा जुनियर छन्।
त्यो भएर देशको बेइज्जत भयो। शासन गर्ने मान्छे जनताले गर्छ, राजाले शासन गर्दैन। देशको राष्ट्रिय सुरक्षा अन्तर्राष्ट्रिय स्तरमा राजा चाहिन्छ टपमा, तलबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी। अबको राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा यही हो। यही मुद्दामा हामी स्थापित हुने हो। यसका लागि तपाईँलाई हामीले तयार हुने हो। कतिजना मान्छेले समर्थन गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। सत्य भन्ने कुरा आगोको झिल्को जस्तै हो कि आगो कत्रो हुन्छ यत्रो हुन्छ झिल्को होइन, लाग्यो भने डढेलो लाग्यो भने सक्यो। सत्य भन्ने कुरा चाहिँ सानो हुन्छ, सुरुमा त्यो मान्छेलाई कमैले समर्थन गर्छन्, तर पछि त्यो विकराल स्थिति बन्दै गएर सत्यको नै विजय हुन्छ, समय लाग्छ। त्यो भएको हुनाले मैले अहिले तपाईँका पार्टीका साथीहरूलाई सबैलाई मेरो अपिल र अनुरोध के छ भने जनताको सेवाभन्दा ठुलो सेवा अरू केही पनि छैन। घर घर जाने हो, दाजुभाइको कुरा सुन्ने हो, सबभन्दा बढी आफ्ना पक्षका मान्छेभन्दा पनि विपक्षका मान्छेहरूको कुरा सुन्नुहोस्, त्यसले त मलाई फाइदा गर्छ। किनभने आफ्नो पक्षको मान्छेले त के भन्छ, राम्रै भन्छन् जतिखेर पनि होइन, जे गरे पनि राम्रै, मुखै नधोएर आए पनि दाइ कति गोरो देखिएको भनिदिन्छ, त्यसले तपाईँलाई राम्रो गर्दैन। त्यो भएर प्रतिपक्षको कुरा सुन्नुहोस्, त्यो भएर त्यसरी जाउँ। अब देशको परिस्थिति स्थिति के छ भने अहिलेको अब कस्तोसम्म शासन आयो यो देशमा सुन्नुहोस् त, यो राणा शासनभन्दा पनि ओली शासन खतरा देखियो। सबैलाई मेरो अपिल र अनुरोध के छ भने जनताको सेवाभन्दा ठुलो सेवा अरू केही पनि छैन। घर घर जाने हो, दाजुभाइको कुरा सुन्ने हो, सबभन्दा बढी आफ्ना पक्षका मान्छेभन्दा पनि विपक्षका मान्छेहरूको कुरा सुन्नुहोस्। सत्य भन्ने कुरा आगोको झिल्को जस्तै हो कि आगो कत्रो हुन्छ यत्रो हुन्छ झिल्को होइन, लाग्यो भने डढेलो लाग्यो भने सक्यो। सत्य भन्ने कुरा चाहिँ सानो हुन्छ, सुरुमा त्यो मान्छेलाई कमैले समर्थन गर्छन्, तर पछि त्यो विकराल स्थिति बन्दै गएर सत्यको नै विजय हुन्छ। सबैलाई एकपटक यहाँ आइयो, खुसी लाग्यो। अब हामी मेयरका उम्मेदवारका कुरा सुनौँ र त्यसपछि अरू कुरा गरौँला।
हामी उम्मेदवार उठ्नेहरू विभिन्न पार्टीबाट आउँछन्, स्वतन्त्र होला, अरू पनि होला, तर हामी मध्ये उम्मेदवार बनेकाहरू एकै ठाउँमा राख्नुहोस् मञ्चमा, अनि पब्लिकहरू बस्नुहोस् अगाडि, सबैसँग प्रश्न गर्नुहोस्, त्यहीँबाट प्रश्न हुन्छ सबै चिज। यो किर्तिपुर कसले बनाउन सक्छ भन्ने, नगरपालिका कसले बनाउन सक्छ भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ। तपाईँहरूले त्यो एउटा प्रयास गरिदिनुहोस् कृपया, मेरो विशेष अनुरोध तपाईँहरूसँग छ। यो किर्तिपुर नगरपालिकाभित्र अहिले भएको फेक्ट हस्पिटल सानो भइसक्यो, त्यसले काम चलिरहेको छैन। अहिले हामी कोही पनि बिरामी हुँदाखेरि हामीलाई समस्या भइसक्यो, हामी अहिले पनि जाने गर्छौँ कहाँ? बयोडा, स्टार हस्पिटल, टिचिङ हस्पिटल दौड्छौँ। त्यो होइन। तपाईँहरूलाई थाहा छ होला, विगतमा त्यो किर्तिपुरको भिसी भएको हिराबहादुर महर्जन, उहाँकै पालामा पनि टियुसँग एउटा सम्झौता भएको छ, 70 बेडको एउटा हस्पिटल बनाउने भनेर काम सुरु कहाँ थाल्नुभयो। तर त्यो बेला पनि माओवादीहरूको अलिकता बिगबिग भएको हुनाले माओवादीहरूले नै गरेर अवरोध गरेर त्यो हस्पिटल बनिरहेको छैन। अब म मेरो नेतृत्वमा यो किर्तिपुर चलिसकेपछि म पहिलो प्राथमिकता म त्यो हस्पिटलमा दिन्छु। मैले हिराबहादुर महर्जनसँग मेरो कुरा भइसक्यो, उहाँहरूले कसरी त्यो सम्झौता गरेको, कति पैसा छुट्याएको, सबै कुरा मलाई थाहा भइसक्यो। त्यस कारण त्यो काम चाहिँ म गर्छु। हामीलाई आवश्यक परिसक्यो कि हस्पिटलहरूको। अर्को पानीको विषयमा मैले अघि पनि भनिहालेँ, हाम्रो स्रोत छ, तर हामीले व्यवस्थापन गर्न मात्र हामीले नसकेका हो। त्यसमा म तपाईँहरूसँगै सल्लाह लिएर पहिलो जुन ठाउँमा मुहान छ उहाँहरूको अधिकार उहाँहरूले पर्याप्त रूपमा चलाइसकेपछि मात्र अरू पानी बाँकी बढी भएको पानी मात्र अन्त हाम्रो छिमेकी गाउँटोलमा जाने हो। त्यसमा पनि तपाईँहरूले ए ध्रुव आएर यो पानीको विषयमा बोलिदियो भनेर त्यो अन्यथा तपाईँहरूले त्यो काम नगरिदिनु होला है। अब यो तपाईँहरूले हामी मध्येमा मभन्दा पनि अझ मसँग भन्दा पनि अझ राम्रो भिजन भएको कोही क्वालिफाइड मान्छे आउँछन् भने फेरि म छोड्न तयार छु, उहाँहरूको म सल्लाहकार बन्न पनि तयार छु। मलाई लोभ छैन कि केही चिजको लोभ छैन। म अरू कुरा म धेरै कुरा बोल्दिनँ, तपाईँहरूसँगै सबैसँग सल्लाह लिएर सहमति नभइकन नलिकन म केही पनि काम गर्दिनँ। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको कुनै जिज्ञासा छ भने भन्नुहोस् है, भन्नुहोस्, बोल्नुहोस्।
संसदमा हामीले जुन आवाज उठाइराखेका छौँ त्यो आवाजका साथ हामीले नयाँ नीति नियम र कानुन बनाउने हो, जो काम हामी आफ्नो कर्तव्यका साथ गरिराखेका छौँ। हो, तपाईँले के देख्नुहुन्न भने तपाईँलाई पानीको धारो चाहिएको हुन्छ, धारो सांसदले बनाइदिँदैन, त्यो अधिकारै छैन। त्यो त संविधानको गलत हो नि त। पञ्चायतकालमा के थियो, सांसदहरूलाई सबै अधिकार थियो, बजेटसम्म सांसदले चलाउन पाउँथ्यो। अहिलेको सांसदले बजेट चलाउन पाउँदैन। यहाँको वडा अध्यक्षको भन्दा हामी वडा अध्यक्षले बरु बढी बजेट हुन्छ, सांसदमा बजेटै हुँदैन। त्यो त संविधानले गलत गर्यो नि त, संविधानमा त्यो कुरा लेख्यो नि त। र अनि अर्को एउटा कुरो के हो भने तपाईँलाई मैले स्पष्ट के भने, अब सीमा मेचियो सबै मेचियो भन्नुहुन्छ, तपाईँले त हामीलाई भोट हाले भन्नुभयो, सीमा मेचियो भन्नुहुन्छ, जसले सीमा मिच्नका लागि भारतलाई सहयोग गर्छन् तिनैलाई जनताले जिताएर पठाउँछ। हरेक 5 वर्षमा चुनाव आउँछ नि त, चुनाव आएको बेला तपाईँले सही मान्छेलाई भोट हाल्नु पऱ्यो नि त। तपाईँले त हाल्यो भन्नुभयो, अरूले त हाल्दैन नि त। टाढा त कुखुरा छोड्नुहोस्, हिजो काठमाडौँको दरबार मार्गमा एउटा नेसनल डे भनेको छ, जबरजस्ती कार्यकर्ता लगाएको छ, राज्यको अरबौँ खर्च गरेको छ। अब ऐतिहासिक पृष्ठभूमि दरबार मार्गमा तपाईँको त्यो पनि दरबारभित्रबाट गएर पटाका पट्काएको छ। यस्तो अराजक गतिविधि गर्नेलाई त 5 वर्षमा जनता कहाँ जान्छ नि त, जनताले जिताएर पठाउँछ त, अनि हाम्रो के लाग्ने भयो? त्यही भएर भोट हाल्दाखेरि चाहिँ तपाईँले सचेत हुनु पर्यो, सही मान्छेलाई तपाईँले चुनावमा भोट हालिदिनु पर्यो। मेरो यति हो भनाइ। यसपटक त पनि यहीँ छ, यहाँ हामीले उम्मेदवार लडाएका छौँ, तपाईँ खडा हुनुहोस्। र अनि जनताको पनि कर तिर्नुहुन्छ, सुविधा पाउनुहुन्न। यो त आज तपाईँले भन्नुभयो, मैले जमानादेखि उठाइरहेको छु, संसदमा पनि उठाइरहेको छु। संसदको पहिलो बजेट अधिवेशनमा मैले उठाएको हो, तपाईँले गएर अहिले भिडियो पनि हेर्न सक्नुहुन्छ। जनतालाई चाहिँ हामीले के दियौँ? स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार छैन, अनि कर मात्रै तिर्ने हो त जनता? यसको सुविधा माग्न पर्यो नि त सबैले, हस्, सबैले माग्न पर्यो नि त। अब चुनाव आयो भनेपछि उही एमाले काङ्ग्रेस माओवादीलाई जिताएर पठाउँछ, अनि ऐपछि गराएर हुन्छ? चुनावको बेला जसले सुविधा दिँदैन त्यसलाई चुनाव हराइदिने। अब किर्तिपुरका जनताले फैसला गर्ने। हस्, धन्यवाद। माइक आएन।
दुधमा म यहीँबाट भन्छु भइहाल्छ, दुधमा 3.5% फ्याट हुनुपर्ने छैन, प्राइभेटको पनि छैन, हाम्रो सरकारीको पनि छैन। किनभने उनीहरूले त पैसा चाहिँ घुस खाएर नेताहरूलाई बुझाउनु पऱ्यो नि त। अहिले त सिस्टम त त्यो छ है। पेट्रोलमा कतिको क्वालिटी दिएको छ त्यो मतलब छैन, पेट्रोलको पनि एमाउन्ट कति दिनुपर्ने कति दिइरहेछ र क्वालिटी कुन दिनुपर्ने त्यो दिइरहेछ। त्यो कुरा हेर्नु पऱ्यो, त्यो दुधमा पनि हेर्नु पऱ्यो, उसमा पनि हेर्नु पऱ्यो, हरेक खाद्य वस्तुहरूमा हेर्नु पऱ्यो। किनभने यो सार्वजनिक सरोकारको कुरा हो क्या। त्यस कारणले हामी जनताहरूले चाहिँ मेयर साहबलाई पनि म अनुरोध गर्छु कि आफूले दिएको पैसा अनुरूपको चाहिँ किन प्रतिफल भएको चाहिँ सामानहरू किन्न पाउनु पर्यो।
एकैछिन तपाईँलाई मैले यहाँनिर रोकेँ। तपाईँ कहाँ हो घर तपाईँको?
मेरो अहिले काठमाडौँ बल्खु,
बल्खु कुन नगरपालिका पर्छ?
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14।
काठमाडौँ महानगरपालिकाको खाद्य विभाग छ, त्यहाँ गएर तपाईँले कम्प्लेन गर्नुहोस् है, त्यहाँ गएर कम्प्लेन गर्नुहोस्।
हुन्छ, म गर्छु।
खाद्य विभागलाई र नगरपालिकालाई चाहिँ यो केन्द्रीय सरकारले चाहिँ एउटा गुणस्तर विभाग भन्ने बनाएको छ। त्यही गलत मान्छेहरू चुनाव जितेर गएपछि त्यहाँ काम गरिरहेका छैनन्।
छैनन्।
अरू संसारका युरोपियन देशहरू र अन्य देशहरूमा चाहिँ यो खाने वस्तुहरूमा सबभन्दा कडा कानुन हुन्छ। खाने वस्तुमा मिसावट भयो भने आजीवन जेल पनि जान्छ धेरै देशमा, धेरै देशमा त फाँसीको सजाय पनि छ।
खानापिना त्यस कारणले एकदम एकदम मलेसियामा छ।
तर हो त्यो भएको हुनाले यहाँ हाम्रो देशमा यो कमजोरी छ, कानुन संसदबाट बनेको छैन। अब तपाईँहरूले चुनावको बेला गलत मान्छेलाई चुनावमा भोट हालेर जिताएर गएपछि माथि कानुन बनाउन दिँदैनन्।
हुन्छ, म त्यहाँ कुरा गर्छु।
त्यो भएको हुनाले त्यहाँ नगरपालिकामा स्थानीय तहलाई दिएको छ त्यो अधिकार, एकछिन नगरपालिकालाई निवेदन दिइदिनुहोस् है।
हजुर, हुन्छ।
अस्ति पनि निवेदन दिएर काम भएको छ, फेरि तपाईँको काठमाडौँ महानगरपालिकामा पर्छ भने हजुरले त्यहाँ गएर निवेदन दिइदिनुहोस्। हस्, धन्यवाद। अरू केही? काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले, उहाँ त जनप्रतिनिधि हो नि, चाहे उहाँ स्वतन्त्र हो के हो अर्को पाटो कुरा हो। आफ्नो जनप्रतिनिधिलाई पनि समर्थन नगर भन्छ। अनि त्यही भएर म अहिले के भनिरहेको छु भने यो तानाशाही प्रवृत्ति जो राणा शासन जस्तो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा हामी खडा हुनुपर्नेछ। संसद सुरु भइदिएको भइदिए भए हामीले संसदबाट यसो जवाब माग्थ्यौँ, तर संसद अब छ। अब केसम्म भएको छ, भयभरका ट्यापे प्रयोग गर्ने, ट्यापेहरू भन्छौँ विशेष गरेर खाना नपाएका ट्यापेहरू यी जो सङ्गठनमा लाएर हिँडेका छन् नि तिनीहरू प्रयोग गर्ने, बडी बिल्डर जिम क्लबबाट केटाहरू ल्याएर आउने, सर्वसाधारण जनताले चाहिँ विरोध गरे भने तिनीहरूलाई कुट्ने। हिजो दरबार मार्गमा त्यो स्थिति देखियो। म अहिले पनि खुला चुनौती दिन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चुनौती दिइसक्नुभयो, पिट्ने त धेरै टाढाको कुरो छोड्नुहोस्, यसरी अब पब्लिकमाथि तपाईँलाई आँखा मात्र देखाउनु भयो भने तपाईँहरूलाई चाहिँ नेपाली जनता र हामीले छोड्छौँ जस्तो लाग्दैन। आच्यौ खाए बाच्यौ खाए झुसेबार हुनु। हिजोको जुन मैले भिडियो हेरेँ जो सार्वजनिक सामाजिक सञ्जालमा भएको थियो, यति सर्वसाधारण मान्छेलाई जाँड खाएका गुन्डाहरूले पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ। त्यस्तो गर्न पाइन्छ? प्रजातन्त्रमा के अधिकार छ? आफ्नो जनप्रतिनिधिको विरोध गर्न पनि पाउने अधिकार हुन्छ। अहिले मैले जुम्लाबाट जितेको हो, जुम्लाबाट मात्र होइन, म नेपालको प्रतिनिधि हो। अहिले यहीँभित्र बसेका साथीहरूले मेरो विरोध गर्न पाउनुहुन्छ, तपाईँहरूले मेरो विरुद्धमा बोल्न पाउनुहुन्छ, तपाईँले मेरो विरोध गर्न पाउनुहुन्छ। विरोध गर्न पाउनु नै प्रजातन्त्रको सबभन्दा ठुलो गहना नै यही हो प्रजातन्त्र। आज केपी ओलीको विरोधै गर्न नआउने।